सबै मान्छेको पद अनुसारको हैसियत हुन्छ। त्यो हैसियत प्राप्त गरिसकेपछि त्यसले आफ्नो क्षमता देखाउनुपर्छ र मान्छे जति ठुलो भयो त्यति विनम्र हुनुपर्छ। विनम्र कोसित भन्दा जनतासित, जनता त विनम्र हुनुपर्छ। प्रधानमन्त्री ओली र विनम्रताको भेट कहिलेकाहीँ हुनै सक्दैन। प्रधानमन्त्री ओली र विनम्रता एक अर्काको पर्यायवाची भइदिए हुन्थ्यो, एक अर्काका दुश्मन जस्ता छन्। मैले के भन्न खोजिरहेको छु भने प्रधानमन्त्रीले आजसम्म तर्कसङ्गत कुरा गरेर नेपाली जनतालाई आश्वस्त पार्ने, विनम्र भावमा बोलेर जनतालाई मोहित पार्ने काम उहाँले गर्नुभएको छ। प्रश्न त्यो ओठे जवाफका लागि ओठे जवाफ दिने प्रधानमन्त्रीको कुरो होइन। त्यो त उहाँको कुनै प्रवक्ताले कसैले पनि त्यस्तो दिनु रहेछ भने त्यसले दिए हुन्छ। तर प्रधानमन्त्रीले लौरो टोकेर न्यायपालिकाको अस्तित्व जोगाउन र संविधान बचाउनका लागि अदालतमा गएर बोल्छन् भने त्यस्ता मान्यजनलाई दुत्कार्ने काम कुनै देशको प्रधानमन्त्रीले गर्छ? गर्दैन नि। त्यसकारणले उहाँको यो प्रधानमन्त्रीको न्यायपालिकामाथि आस्था पनि छैन। आस्था हुँदो त उहाँले धम्काउनुहुन्न। उहाँले पटक पटक अदालतलाई दुत्कार्नु भएको छ। ल हामीले भनेको त्यहाँ संवैधानिक इजलासबाटै हुन्छ, बृहत इजलासबाट हुँदैन। ए त्यो कुरा उहाँले भन्ने कुरा हो कि न्यायाधीशले जान्ने कुरा हो? अब मान्छेले के भन्छ भने अदालतले पनि त्यो पाँचजनाको चाहिँ नि संवैधानिक इजलासबाटै हेरिदियो। ओहो, प्रधानमन्त्रीको चाहिँ नि प्रेसर थेग्न नसकेर अदालतले चाहिँ नि बृहत इजलासमा अथवा संवैधानिक इजलासको पनि व्यापक न्यायाधीशहरू धेरै भएको ठाउँमा लगेर चाहिँ हेरेन, त्यही भएर हेरेन भनेर जनताले भनिराखेको स्थिति छ अहिले। मैले भन्न खोजेको कुरा के भने प्रधानमन्त्रीले अहिले सबैभन्दा बढी कहीँ कतै कसैले अदालतलाई प्रभावित गर्न कोसिस गरेको छ र प्रभावित पार्ने मनसायले बोलेको छ भने त्यो एक नम्बरमा अहिलेको चाहिँ देशको प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। अर्को कुरा म इम्पोर्टेन्ट कुरा खोलिदिन्छु आज। संवैधानिक परिषदमा तीनजनाले बसेर निर्णय गरे, पत्रपत्रिकामा छ। हामी त जनताका लागि त पत्रिका नै सबैभन्दा हो, आधार हो। सञ्चार माध्यम जो छ त्यसैले हामीलाई सूचित गराउँछ। त्यो समाचारको खण्डन पनि आएको छैन। त्यहाँ प्रधानमन्त्री, प्रधान न्यायाधीश र अरू कसको बिचमा चाहिँ भागबन्डा भयो अरे। त्यहाँ भागबन्डा हुँदाखेरि प्रधानमन्त्रीको भागमा पनि कतिपय मान्छे परे रे, संवैधानिक नियुक्तिमा नियुक्ति गर्दाखेरिका अवस्थामा परे रे। त्यसको अर्थ के त भनेर भन्नुहुन्छ भने प्रधानमन्त्रीलाई पनि उहाँका मानिसहरू केहीलाई स्थान दिएर प्रधानमन्त्रीलाई पनि प्रभाव पारेको छन् भनेर मान्छेहरू भन्दा रहेछन्। अब त्यो अवस्था सिर्जना कसले गर्यो? प्रभाव पार्ने काम कसले गर्यो त न्यायपालिकालाई, प्रधान न्यायाधीशलाई भन्दाखेरि प्रधान चाहिँ न्यायाधीशका मान्छेहरू पनि प्रधान न्यायाधीशले भनेअनुसारका मान्छेहरूलाई पनि न्यायिक नियुक्ति दिँदाखेरि, संवैधानिक निकायमा नियुक्ति दिँदाखेरि उहाँले हालिदिनु भएको छ। त त्यस्तो किसिमबाट देश चल्छ भनेको छ स्वतन्त्र न्यायपालिका। स्वतन्त्र न्यायपालिकाको प्रधान न्यायाधीशलाई प्रभाव त्यस किसिमबाट पारेर अहिले काम गर्नुभएको कारणबाट अहिले हेर्नुहोस् त, संवैधानिक इजलासका विरुद्ध परेको मुद्दा पेशी सर्या सरै छ, सर्या सरै छ, अब त्यो 45 दिन नगाउने अवस्थामा पुर्याइसकेको छ सर्वोच्च अदालतले। अब यो कुरा त सबै मैले भने होइन, यो सबै जनताले जान्ने बुझ्ने सबैले भनिरहेको छन् र सबैले भनिरहेको कुरा म भनिरहेको छु अहिले। त्यस किसिमबाट प्रधान न्यायाधीशको नाममा पनि कोटा छुट्याएर नियुक्ति दिइसकेपछि, नियुक्ति दिने भएपछि त त्यो अवस्थामा न्यायपालिका स्वतन्त्र छ, सक्षम छ र त्यसले यो चाहिँ संसद विघटन सम्बन्धी मुद्दामा निष्पक्ष न्याय दिन्छ भनेर मानिसहरूले कसरी सोच्न सक्छन् र? सबभन्दा ठुलो र गाह्रो अप्ठ्यारो कुरा यहाँ हो। अब तपाईँको त्यो संसद पुनर्स्थापना हुन्छ कि हुँदैन भने लाटाले पनि त्यो संविधान पढ्यो भने बुझ्छ। लाटो भने मैले अन्य अर्थ नबुझ्ने मान्छेलाई भने बुझ्छ। त्यो मान्छेले पनि के छ भनेदेखि हाउसभन्दा बाहिरबाट प्रधानमन्त्रीले विघटन गर्न सक्दैन भन्ने कुरा जोसुकैले नि भन्छ। ल भन्नुहोस् त, भोलि केही गरी सर्वोच्च अदालतले यो विघटनलाई सदर गर्यो भने अनि जनताको चाहिँ आस्थाको केन्द्रको रूपमा रहेको न्यायपालिकाको साख खस्किन सक्दैन, खतमै हुन सक्दैन। त्यस कारणले अदालतलाई पनि अप्ठ्यारो पार्ने काम कसैले गरेको छ यहाँ अहिले भने त्यो काम अनेकन प्रपञ्च रचेर केपी शर्मा ओली अर्थात् यो देशको प्रधानमन्त्रीले नै गरेको छ। प्रधानमन्त्रीले त्यस्तो काम गरेपछि अब यो त सबैले देखाएका छन्, कर्मचारीदेखि लिएर साराले देखाएका छन्, अनि सबैले चाहिँ यहाँ आफ्नो शक्ति छ भने जे पनि गर्नुहुन्छ भनेर मान्छेले भन्दैन। केपी शर्मा ओलीले गरेको त होइन नि, यो राज्यको शक्तिको दुरुपयोग गरेर प्रधानमन्त्रीले यो काम गरिरहनु भएको छ। एक अर्को कुरा, एउटा कानुनी सिद्धान्त छ, जुन काम गर्न हुन्छ भनेर लेखिया छ, यो मन्त्री परिषद होस् या जुनसुकै संवैधानिक निकाय या अथवा अरू निकायले गर्न हुन्छ भन्ने कुरा लेख्न चाहिँ गर्न पाइन्छ। गर्न पर्छ भन्ने कुरा गरेन भने त्यो दण्डनीय हुन्छ। जसले गर्न हुँदैन भनेको छ, गर्न नहुने काम गर्यो भने त झन् दण्डनीय हुन्छ। भनेपछि अहिले प्रधानमन्त्रीले संविधान अनुसार गर्नै नहुने काम गर्नुभएको छ र ठुलो राज्य, यो राज्यको विरुद्धमा ठुलो अपराध गर्नुभएको छ। किनभने जुन शक्ति उहाँमा छँदै छैन त्यो शक्ति ममा छ भनेर, हुँदै नभएको शक्तिलाई ममा त्यो शक्ति अन्तर्निहित छ भनेर जुन काम गर्नुभयो, यो काम त राज्य विरुद्धको अपराध हो नि त यो, होइन? अब प्रधानमन्त्रीको विरुद्ध अहिले तत्काल कसले राज्य विरुद्धको चाहिँ अपराध तपाईँको चाहिँ उजुरी गर्न सक्ने? किनभने कसैले त्यो त्यहाँ त्यो त्यस्तो किसिमका जाहेरी दियो भने कसैले दर्तै गर्दैन, दर्तै गर्दैन। किन म भन्दैछु भने ती सांसदहरूले राष्ट्रपति कार्यालयमा लगेर एउटा समावेदन दिन गएको होइन, 6-6 घन्टा त्यहाँ बसे, निवेदन राष्ट्रपति कार्यालयभित्र छिर्यो, त्यसपछि 6 घन्टासम्म त्यो हरायो होइन, त्यो हराएपछि त्यो दर्तै गरिएन। अब त्यसरी त्यो त दर्ता नहुने, राष्ट्रपतिको कार्यालयमा त सांसदहरूको चाहिँ नि निवेदन दर्ता हुँदैन थियो, भएन भने त्यस अवस्थामा यो प्रधानमन्त्रीले यस्तो बदमासी गर्यो भनेर कसैले जारी हाल्न गयो भने त्यसलाई कसले दर्ता गर्छ? अब यसको असर के पर्छ भने प्रहरीमा कसैले कसै विरुद्ध रेप गरेको जारी लिन गयो भने पनि उसले पनि त ए राष्ट्रपति कार्यालयले दर्ता नगरे हो नि, हामीले चाहिँ भन्नासाथ दर्ता गर्नुपर्ने भनेर भनिदियो भने त्यो मान्छेले अवाक भएर फर्किनु पर्दैन। त्यस कारणले मैले भन्नु खोजेँ, देशको कार्यकारी प्रमुखले देशलाई दिशा दिने हो, निर्देश गर्ने हो र चाहिँ देशलाई सुबाटो बाटोबाट हिँडाउनुको लागि प्रयास र प्रयत्न गर्नुपर्ने हो। उहाँले कुनै किसिमबाट पनि देशमा सुशासन कायम गर्न चाहने प्रधानमन्त्री हो भने त्यस्तो प्रधानमन्त्रीले त आफू तल परिएला फरक पर्दैन, सिस्टम तल पर्ला भन्ने चिन्ता गर्नुपर्ने हो। व्यवस्था टिकिन सबै टिक्ने हुन्, तर उहाँले यसरी चाहिँ व्यवस्थाले धराशाय पार्ने काम जो गर्नुभएको छ अहिले त्यो अत्यन्तै निन्दनीय काम हो। र त्यसले गर्दा अब भोलि नेपालको राजनीति कता पुगेर कुन ठाउँमा गएर ठक्कर खाने हो भन्ने कुराले अब चाहिँ सारा जनता त्रसित भइसकेका छन्। हेर्नुहोस्, त्यस कारणले अबको अवस्थामा यो अहिले केही नेताहरू छन्, अब 5-7 जना 8 जना होलान् जो चाहिँ नि मठाधीश भएर यो देशको चाहिँ सत्ताको चाहिँ नि पक्षमा वा प्रतिपक्षमा होलान्। फेरि प्रवृत्ति मोटामोटी उस्तै छ। प्रवृत्तिका कुराबाट हेर्नुहुन्छ भने तपाईँले कोहीभन्दा कसैलाई कम देख्नुहुन्न र सबका चाहिँ नि 25औँ वर्षमा सब नेताहरू टेस्टेड भइसकेका छन् र यिनीबाट यो देश चल्दैन भनेर सारा जनताले सोचिसकेका छन्। तर त्यस अवस्थामा जनता असाध्यै नै चाहिँ के छ भने डिप्रेस्ड भइसकेका छन् र जनता अवाक भइसकेका छन् कि कायल यिनलाई बदल्न पनि सक्दैनन्, फेरि जनता पनि उस्तै हुन्छन्। भोलि चुनाव भयो भने एउटा एउटा चाहिँ के छ भने तिनै नेताको पोछर समातेर फेरि तिनका चाहिँ बिचौलियाहरूले जनतालाई दिग्भ्रमित पारेर फेरि यिनीहरूलाई चाहिँ नि सत्तामा ल्याउँछन्। त्यस कारणले मैले के भन्न खोजेँ भने हामीले सिस्टम बिगार्यौँ क्या।
लोकतन्त्र संविधानले मात्रै देश चल्ने होइन, संविधानलाई बेस बनाएर मुलुकमा शिष्टता, नैतिकता, चरित्र निर्माणका लागि जनतालाई उत्प्रेरित गर्नुपर्ने प्रधानमन्त्रीले, अरू नेताले, प्रतिपक्षी दलको नेताले गर्नुपर्ने ठाउँमा कसैले गरेको कुरा तपाईँ हामीले देख्छौँ, देख्दैनौँ नि त। सबै मान्छे कोही कसैलाई पनि दुधले धोएको कोही पनि देखिएका छन्। त्यस कारणले यस अवस्थामा तपाईँले जुन प्रश्न गर्नुभयो त्यो प्रश्नको चाहिँ अब उत्तर त अब एउटा ठुलो उथलपुथल, यस्तो उथलपुथल हुनुपर्छ कि त्यो उथलपुथलपछि मात्रै केही त्यसको चाहिँ सङ्केतहरू चाहिँ त्यसपछि चाहिँ राम्रा सङ्केतहरू आउन सक्छन्। अहिले यिनै नै अहिले भइरहेकै नेता र अथवा यो केपी शर्मा ओली जो प्रधानमन्त्री हुनुहुन्छ उहाँकै चाहिँ यो चाहिँ कदमलाई सफल भयो भने त देशले उँभो लाग्न सक्ने स्थिति छैन। यहाँ विदेशी चलखेल हुने व्यापक रूपमा सम्भावना छ, त्यो भित्रभित्र त्यो चलखेल भइराखेको छ भन्ने कुरा हिजो आजका होइन, अहिले महिनौदेखिका पत्रपत्रिका हेऱ्यो भनेदेखि पनि राम्रोसँग थाहा हुन्छ।
आड बल भरोसा त्यो एउटा कुर्सीले मात्रै मिल्या हो कि केही अरू शक्ति पनि छ? यिनीलाई यत्रो यो शक्ति चाहिँ कहाँबाट आइरहेको छ होला?
यो शक्ति त तपाईँसँग यिनले अब यो शक्ति चाहिँ के हो यसरी हेर्नुपर्छ। सर्वोच्च अदालतले गर्ने जो फैसला छ त्यो फैसलाले यिनको शक्ति कहाँबाट आएर छ अथवा रहन्छ भन्ने कुराको निर्कुल त्यो बेला हुन्छ। सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्यो, प्रधानमन्त्रीले ओलीले गरेको घोषणा बदर गर्यो भने यिनले आफैमा मातिएर यो काम गरिरहेका छन् भन्ने ठहर हुन्छ। यसरी हेर्नु पर्यो। यिनले अब केही गरी सदर गर्यो भने यिनलाई शक्ति कहीँ कतैबाट आएको छ भन्ने हुन्छ। अब यिनलाई पनि दिने शक्ति दिने त देशभित्रका जनता र देशभित्रका कुनै त छैनन्, त्यो त बाह्य शक्ति हुन्छ। त्यो बाह्य शक्ति हुने को हुन्छ त्यस अवस्थामा अनि भन्न सकिन्छ।
अब यिनलाई लगाम लगाउने चाहिँ सर्वोच्च मात्रै हुने,
सर्वोच्च मात्रै। अहिले अब के पनि यत्रो विद्रोह हुनु पर्यो, त्यो विद्रोहले थेग्न नसकेर अनि परिवर्तन जो हुन्छ कि त्यो विद्रोहले यिनलाई ठेगान लाउन सक्छ होइन। शान्तिपूर्ण किसिमबाट हो भने यिनलाई ठेगान लाउने काम र देशका जनतालाई सुखपूर्वक बस्न दिने हो भने सर्वोच्च अदालतले जो फैसला गर्छ भन्ने मेरो विश्वास छ। मेरो अध्ययनको आधारमा भन्दैछु कि यो सर्वोच्चले चाहिँ यो विघटनलाई चाहिँ बदर गरिदियो भने त्यस अवस्थामा अनि फेरि बिस्तारै बिस्तारै देश एउटा ट्र्याकतिर त जान थाल्छ, तर फेरि त्यहाँ पनि तपाईँको यिनी बदलिएलान्, तर देश परिस्थिति बदल्ने नेता चाहिँ फेरि प्रधानमन्त्री हुनेवाला छैन। यो हामीलाई सबभन्दा गाह्रो कुरा चाहिँ यहाँनिर छ के।
यिनी गयो भने त्यसपछि आउने नेताले चाहिँ ठुलै उथलपुथल ल्याउलान् भन्न सकिन्छ।
हेर्नुहोस्, अब मैले भन्नु खोजेँ नि,
अहिले जति फेस अघि तपाईँले टेस्टेडको कुरा गर्नु,
हो अब सबै टेस्टेड भइसकेका छन्। जादु त कसैले पनि गर्दैन, जादु कसैले पनि गर्दैन। किनभने जादु गर्ने भए यी जो जो प्रधानमन्त्री भए त्यही त्यही बेला गरिसक्थे। पछि हेर्नु होला कोही नयाँ प्रधानमन्त्रीले आयो भने पनि देशका जनताको इच्छा आकाङ्क्षा व्यापक छ, त्यसलाई चाहिँ नि एकैचोटि सम्बोधन गर्न सक्दैन भन्नेबाटै भाषण सुरु गर्छन्। कुरा बुझ्नु होइन? त्यस कारण सबभन्दा ठुलो कुरा भनेको चाहिँ नि हामीले चाहिँ जसले संविधान बनायो यो संविधान बनाउनेहरूले नै संविधान च्याते क्या, अब च्याते नै भन्नुपर्ने अवस्था आयो अब। किनभने यदि त्यो संविधान नच्यातेको भनेर भन्ने हो भने त संवैधानिक परिषदको लागि त्यस्ता अध्यादेशहरू दोहोऱ्याइ दोहोऱ्याइ आउँदैन थिए, यसरी संसद विघटन हुँदैन थियो। यसबाट यो दुइटै इक्जाम्पल काफी हुन्छ कि यिनले यो भएको संविधानलाई यिनीहरूले ध्वस्त गर्ने काम गर्दैछन् र त्यो ध्वस्त गराउन कसले चाहेको छ। अब यहाँ यसरी बुझ्नुहोस्, देशी विदेशी तत्त्वहरू जसले यो संविधान रुचाएका थिएनन् ती नरुचाएका शक्तिहरूले प्रधानमन्त्रीलाई साथ दिएको छ भन्ने हामीले मान्नु पर्यो र त्यो शक्ति प्राप्त गरेर यिनले यो विघटन गरेका हुन्। फेरि मैले भन्छु, सर्वोच्च अदालतले प्रधानमन्त्री पदलाई सदर गर्यो भने त त्यो झन् बढ्ता प्रमाणित हुन्छ।